आज ब्याङ्किङ सेक्टर एकदम राम्रोसँगले बढिरहेछ। अब चाहिँ के ब्याङ्किङ सेक्टर्समा चाम आउन लागेको हो कि कस्तो अवस्था छ त भन्ने कुराहरू आज हामी हेर्छौँ है त। र अरू पनि सबै सेक्टर्सहरू हामी हेर्छौँ के कस्तो अवस्थामा छ टेक्निकल्ली भन्ने कुराहरू हेर्दै जान्छौँ है। र ओभरअल सिनारियो, मार्केटको ओभरअल हेल्थ कस्तो छ भन्ने कुराहरू पनि हामी चेक गर्छौँ। एन्ड लास्टमा सम अफ the stocks मलाई पर्सनली फेभरेट लागेको only for the educational purpose stock हन्टमा share हुन्छ है त। So everyone, let's get into the chart. So now अब हामी सुरुमा हेरौँ के त भन्दाखेरि नेप्से हेरौँ है त। नेप्से के भइरहेछ त? ओभरअल नेप्से हेर्न सकिन्छ। यहाँ के भइरहेछ त भन्दाखेरि ओभरअल यो सानो सानो ट्रेन्ड हामी हेर्छौँ भने यो चाहिँ ब्रेक गरेको छ है। यो ब्रेक गरेर माथि सस्टेन भइरहेछ, which is positive है। र हामीले बारम्बार हेर्नुपर्ने लेभल भनेको चाहिँ यो थियो है। यहाँबाट बारम्बार के भइरहेछ त तपाईँको डिमान्ड आइरहेको थियो है। भनेपछि यसलाई के भन्छ त एउटा इन्स्टिट्युसनल जोन भन्न सकिन्छ, जहाँबाट चाहिँ स्मार्ट मनीहरूले चाहिँ बाई गर्ने गर्छन् है त। सो यो लेभलबाट फेरि के भइरहेको त मार्केटले सानो ट्रेन्ड ब्रेक गरेर माथि सस्टेन हुन खोज्दैछ र यसलाई साथ दिएको छ योचोटि चाहिँ ब्याङ्किङ स्टक्सले होइन। ब्याङ्किङ सेक्टर चाहिँ आजको दिन चाहिँ बढ्यो, जसले गर्दाखेरि चाहिँ यसलाई सस्टेन माथि गरिरहेछ है त। र अर्को एउटा कुरा भन्दाखेरि चाहिँ हिजो जुन चाहिँ न्युजले गर्दाखेरि यस्तो खालको क्यान्डल बनाएको थियो है। अब एक्सपेक्ट गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि यस्तो खालको क्यान्डलले चाहिँ के गर्छ त पुस गर्छ क्या डाउन है, डाउनवर्ड पुस गर्ने गर्छ भने आज चाहिँ के गर्यो त आज क्यान्डलले मानेन भित्र छिर्न है, माथि नै सस्टेन गरिरहेछ र जुन चाहिँ पोजिटिभ मान्न सकिन्छ त हामी क्यान्डल स्टिक एनालाइसिसहरू गर्छौँ भने है त। सो ओभरअल सिनारियो चाहिँ के छ त, ओभरअल अझै पनि साइडवेज नै छ मार्केट है। म्याक्सिमम् स्टक्सहरू वर्क गरिरहेको छैन अहिले पनि, बट अबको लेगहरूमा चाहिँ हुन्छ नि अबको कन्सोलिडेसन्सहरू चाहिँ यही लेभलतिर गरेर फेरि एउटा राम्रो हुन्छ नि यो ट्रेन्ड लाइनतिर चाहिँ एउटा टेस्ट गर्न सक्छ है त। किनभने कन्ट्राक्सनहरू बनाउँदैछ, फेरि अब कन्ट्राक्सन बनाउने क्रममा चाहिँ यो लेभल 2800तिर टेस्ट गर्न जान सक्छ है। नाउ अब हामी जाउँ इच एन्ड एभ्री सेक्टर्स, कुन सेक्टर्स के भइरहेछ भन्ने कुरा हेरौँ है त। फर्स्टमा जाउँ ब्याङ्किङ सेक्टर्स। सो के भइरहेछ त ब्याङ्किङ सेक्टर्समा हामी हेर्छौँ भने ओभरअल हेर्छौँ भने के छ त lower low lower low lower low बनाइरहेको क्रममा चाहिँ यो लेभलमा चाहिँ लोवर लो रोकेको थियो है। हायर लो सानो हायर लो बनाएर चाहिँ के गरेर त यसले आफ्नो क्यारेक्टर चेन्ज गरेको छ है त। र क्यारेक्टर चेन्ज गर्दाखेरि हेर्न सकिन्छ क्यान्डल एकदम राम्रो बनाएको छ, भोल्युम एकदम म्यासिभ आएको छ है, जुन चाहिँ पोजिटिभ हामी मान्न सकिन्छ। र सबै मुभिङ एभरेजलाई ब्रिज गरेको छ, ब्रिज गरेर माथि फर्केको छ। सो मोमेन्टम देखिरहेको छ अहिलेको केसमा चाहिँ है त। बट अब अर्को कुरा के छ भन्दाखेरि ओभरहेड सप्लाई छ है त। सो यो लेभलमा ओभरहेड सप्लाई छ, जान त गयो माथि, बट अब सस्टेन गर्छ कि गर्दैन। अब ओभरअल हामी के अरे ब्याङ्किङ स्टक्सको सेटअप्सहरू हेर्छौँ भने चाहिँ सस्टेन गर्न सक्छ है त। यो लेभलतिर चाहिँ आउन सक्ला झरेर, बट सस्टेन गरेर फेरि ब्रेक गर्ने चान्स चाहिँ धेरै छ, किनभने धेरै नै लामो समयसम्म यसले हुन्छ नि डाउन ट्रेन्डमा आइसक्यो है। सो यो लेभलमा सस्टेन गर्ने चान्स चाहिँ हेभी छ, बट अहिले नै चाहिँ कन्फर्ममै चाहिँ भइसकेको छैन है त। सो अब हामीले हेर्नुपर्ने भनेको यो लेभल ओभरहेड सप्लाई छ यहाँ। अब सप्लाई आउँदाखेरि चाहिँ कस्तो खालको सप्लाई आउँछ, कस्तो हेभी सप्लाईहरू आउँछ होइन। सो त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। यदि यो लेभललाई सस्टेन गरेर फेरि ब्रेक गर्छ भने चाहिँ that is a real breakout है। सो अब अहिलेको बेलामा सानसानो बाइङहरू दियो भने सानसानो पोजिसन्सबाट बाई पनि हामीले हेर्न सकिन्छ, बट हेभी एग्रेसिभ हुनुभन्दा पनि डिफेन्सिभ भएर नै प्ले गर्दा बेटर हुन्छ अहिले पनि है। डेभलपमेन्ट ब्याङ्क पनि त्यही छ होइन। सो ओभरअल सिनारियो कस्तो छ त भन्दाखेरि यो लेभलमा हायर लो बनायो है, त्यसपछि कन्सोलिडेसन गरिरहेछ, त्यसपछि यसलाई ब्रेकआउट गरेर माथि सस्टेन गरिरहेछ। सो आगामी दिनमा हेर्नुपर्ने भनेको राइट साइड कन्सोलिडेसन नै हो है त। कस्तो खालको राइट साइड हामीले कन्सोलिडेसन देख्छौँ त आगामी दिनमा है त। सो त्यसले डिटरमाइन गर्छ कस्तो खालको भित्र छिरिहाल्ने हो कि केही समय यो लेभलमा होल्ड गर्न सक्छ कि है। सो त्यो कुराहरू चाहिँ हामीले आगामी दिनमा हेर्नुपर्ने हुन्छ है त। फाइनेन्स स्टिल डाउनमै छ है। सो यो लेभलमा सस्टेन गर्न कोसिस गरिरहेछ। अब तपाईँको 2570 लेभल ब्रेक नगरिकन चाहिँ अझै पनि मोमेन्टम हामीले देखिँदैन है त। सो यो लेभल ब्रेक गर्नु पर्यो मजाले है। होटलको सेक्टर्स चाहिँ सबैभन्दा राम्रो होटलको सेक्टर नै हो। ओभरअल हामी हेर्छौँ भने यत्रो लामो कन्सोलिडेसन प्याटर्न ब्रेक गरेको छ है। विकली हामी हेर्छौँ भने अस्तिको विकमा ब्रेक गरेको थियो, त्यसपछि माथि नै सस्टेन भएको छ, बट आज अलिकति सेलिङ आएको छ। बट हामीले डेली एनालाइसिस गर्छौँ भने चाहिँ ट्रेन्ड लाइनमा फर्किरहेको छ। सो के हुन्छ त माथि जाने क्रममा पनि भन्दाखेरि चाहिँ सिधै माथि जाँदैन है त। के गर्छ त अलिकति माथि जान्छ, फेरि मुभिङ एभरेजतिर सपोर्ट लिन आउँछ है। त्यसपछि अलिकति माथि जान्छ, फेरि आफ्नो सपोर्ट लिन आउँछ मुभिङ एभरेजतिर है त। सो हामी हेर्न सकिन्छ यो ट्रेन्ड लाइनमा यो 10 week 10 days moving एभरेजतिर सपोर्ट लिइरहेको हामी देखिन्छ है त होटललाई। यदि यो ट्रेन्ड लाइनहरू ब्रेक गर्यो भने चाहिँ फेरि मोमेन्टम लस भएको देखिन्छ हामीले होटलमा है। हाइड्रो पावर not good, सबभन्दा खराब छ हाइड्रो पावर है।
बियरिस फ्ल्याग ब्रेक गर्यो, फेरि माथि जानु सस्टेन भयो, जानु खोज्यो, त्यसपछि के भयो त भन्दा रिटेस्ट गरिरहेको छ, रिटेस्ट गरेर फेरि तलतिर फर्किरहेको छ, फर्किँदाखेरि फेरि भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि नै आउनु खोजिरहेको छ है त। सो यसले के देखाउँछ, ओभरअल मार्केटमा हाइड्रो पावरको मोमेन्टम छैन है। इन्भेस्टमेन्ट कन्ट्र्याक्सन हुँदैछ है त, कन्ट्र्याक्सन हुँदैछ। अब हेर्नुपर्ने भनेको यो लोतिर आएर ब्रेक गरेर जान्छ भने फेरि तलतिर आउँछ, नभए यही लेभलमा सस्टेन गर्छ भने चाहिँ राम्रो, फेरि यो पनि आगामी विकको लागि राख्दा हुन्छ है त। किनभने अब आउने विक्सहरूमा कस्तो खालको यसले प्राइस बनाउँछ त यो लेभलमा, त्यसले डिटरमाइनहरू गर्छ है। लाइफ इन्सुरेन्स त्यही हो, यो स्ट्रङ सपोर्ट जोन रहेको छ यो लेभलतिर है। सो माथि सस्टेन गरिरहेछ, अब हेर्नुपर्ने हुन्छ कस्तो खालके प्याटर्न्सहरू बनाउँछ। ओभरअल मुभिङ एभरेजहरू माथि फर्किने कोसिसहरू गरिरहेछ है। सो त्यही हो, अब मार्केट सस्टेन गर्छ भने यो पनि सस्टेन गर्न सक्छ, त्यसपछि बाइङहरू आउन सक्छ है त लाइफ इन्सुरेन्स सेक्टर्समा। म्यानुफ्याक्चरिङ त्यही हो, रेक्टेङ्गल प्याटर्न्समा मजाले घुमिर खेलिरहेछ है। सो अब यो ब्रेकहरू गऱ्यो भने चाहिँ एउटा मुभ आउन सक्छ म्यानुफ्याक्चरिङमा है त। सो यसको स्टक्सहरूलाई नि हेर्दै गर्न सकिन्छ। माइक्रो फाइनेन्स पनि राम्रै भयो है, हायर लोवर लो चाहिँ ब्रेक गरेको छ, यहाँ आएर हायर लो बनायो, त्यसपछि यसलाई ब्रेक गर्यो, क्यारेक्टर चेन्ज गर्यो होइन, माथि गइरहेछ, सबै मुभिङ एभरेजहरूभन्दा माथि सस्टेन भइरहेछ प्राइस यो विकमा है। अब आउने करेक्सन्सहरू कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। हायर लो बनाउँदै यो माथि नै सबै मुभिङ एभरेजहरू फर्केर माथि जान थाल्छ भने अनि हामी स्ट्रङ स्टक्सहरू होइन माइक्रो फाइनेन्सको हेर्न सकिन्छ है त। नेप्से भइहाल्यो, नन लाइफ इन्सुरेन्स त्यही हो, ब्रोडर च्यानलमा यसरी चलिरहेछ, यहाँ जाने सप्लाई आउने, सप्लाई, यहाँ सप्लाई, सो ओभरहेड सप्लाई छ अझै पनि है। सो यहाँबाट फेरि झारिदिन सक्छु यो लेभलसम्म। अहिले तत्कालै चाहिँ के समय हेर्नुपर्ने हुन्छ, जब यो ब्रेक गर्छ त्यसपछि मात्र मोमेन्टम आउने देखिन्छ नन लाइफमा। अदर्समा हेर्छौँ भने अदर्स ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गरेर राइट साइड कन्सोलिडेसन गर्दैछ। अब कस्तो खाले कन्सोलिडेसन गर्छ राइट साइडमा है त्यो हेर्नुपर्ने। यदि भित्रै यो ट्रेन्ड लाइन भित्रै छिर्छ भने फेरि मोमेन्टम लस भयो, यदि यही साइडमा कन्सोलिडेसन गर्छ भने स्मार्ट मनीहरूले फेरि माथि लान प्रयास गर्दैछ भन्ने केही हामीले हेर्न सकिन्छ है त। ट्रेडिङ त्यही हो, यही लेभल छ, डिमान्ड एरियातिर छ, अझै केही टाइम लाग्न सक्छ होला है त। सो ओभरअल के छ त मार्केटको यो विकमा चाहिँ भन्दाखेरि ब्याङ्किङ सेक्टर्समा चामहरू आइरहेछ होइन, मोमेन्टम आइरहेछ, बट ओभरहेड सप्लाई छेउमा छ। सो त्यहाँबाट सप्लाई आउन पनि सक्छ, कस्तो खालके सप्लाई आउँछ त्यो हेर्नुपर्ने हुन्छ हामीले आगामी विकमा। र अरू सेक्टर्सहरू चाहिँ त्यही बन्न कोसिस गर्दैछ होइन, अब त्यही हो तपाईँको सबै सपोर्ट्स लेभलहरूमा छ, अब इन्स्टिट्युसनल बाइङ लेभलहरूमा छ। अब त्यही हो, माथि जानको लागि एउटा मोमेन्टम लिनु पऱ्यो, मोमेन्टम लिएपछि कस्तो खालके कन्ट्र्याक्सनहरू बनाउँछ प्राइसमा होइन, सो त्यो हेर्नुपर्ने हुन्छ। अझै केही टाइम लाग्ने चाहिँ हामी हेर्छौँ है त। सो स्टिल डिफेन्सिभ नै रहेर प्ले गर्दै जान सकिन्छ होइन, जब मोमेन्टम आउँछ अनि मात्र हामीले मार्केटमा एग्रेसिभ हुन सकिन्छ है त। So now everyone, some of the stocks म तपाईँहरूलाई सेयर गर्छु पर्सनली, मलाई मेरो वाच लिस्टमा आएको है त। एन्ड यो चाहिँ only for the educational purpose, कुनै पनि तपाईँहरूलाई बाई सेल रिकमेन्डेसन होइन होइन, किन भने ठुलो रिस्क इन्भल्भ गर्छ है त, स्टप लसेसहरू गर्नु भएन भने र बुझ्नु भएको छैन ट्रेडिङ भन्ने है भने। सिएचडिसी हेरौँ, one of the best stocks जुन चाहिँ पर्सनल ट्र्याक गरिरहेको, एकदम राम्रो प्याटर्न बनाइरहेको छ यो लेभलमा है। कन्सोलिडेसन्स है त, लेग्सहरू, यसको लेग्सहरू हेर्नुहुन्छ कस्तो क्लिन मुभ गर्ने है, क्लिन मुभ गर्छ, त्यसपछि कन्सोलिडेसन गरिरहेको छ यो लेभलमा। हामीले हेर्छौँ भने विकली हेर्छौँ भने कस्तो मजाको प्याटर्न्स है, एकदम है रेक्टेङ्गल प्याटर्न्स हेर्न सक्नुहुन्छ, बक्स कस्तो राम्रो बक्स बनाएको छ है। सो यो बक्स बनाएर चाहिँ यदि यो बक्सभन्दा माथि प्राइस जान्छ भने हामीले हेर्न सकिन्छ है त। यो बक्स कति छ, 2685 भन्दा माथि ब्रिज गरेर जान थाल्छ भने हामी हेर्न सकिन्छ विथ भोल्युम होइन। सो ओभरअल A+ setups भनेको चाहिँ एउटा सिएचडिसीमा छ। त्यस्तै अर्को हेरौँ ब्याङ्किङमा छ, एउटा हेरिरहेको भनेको एउटा इबिएलले बाइङ यो लेभल ब्रिज गर्ने बित्तिकै बाइङ दिएको थियो यो लेभलतिर होइन, क्यान्डलतिर। एन्ड सो ओभरअल राम्रै छ है त। यदि बाइङ अब ब्रेक गर्छ ओभरअल सेक्टर्सले होइन, आफ्नो रेजिस्टेन्सहरू ब्रेक गर्छ भने यो स्टक्सहरू चल्न सक्छ है त, किनभने रिलेटिभ स्ट्रेन्थ वाइज एकदमै हाई रिलेटिभ स्ट्रेन्थ भएको, सबैभन्दा हाई ब्याङ्किङ स्टक्समा सेक्टर्समा सबैभन्दा हाई रिलेटिभ स्ट्रेन्थ भएको स्टक्स हो इबिएल होइन। सो यो राम्रो छ, 88को रिलेटिभ स्ट्रेन्थ यसको। त्यस्तै के अर्को कुन छ, सानीमा है, सानीमा है, यो पनि ट्याक्कै बाइङ दियो है त। सो यो लेभल ब्रिज गर्ने बित्तिकै बाइङ दिएको थियो यतातिर, these are the buying level है। त्यसपछि यसको पनि रिलेटिभ स्ट्रेन्थ हेर्छु भने 85को छ है त। सो लिडर स्टक्स छ है त। हामीले यदि ब्याङ्किङमा लिडर स्टक्स खोजिरहेको छौँ भने Sanima bank, Everest bank relative strength wise चाहिँ देखिन्छ है, र प्राइस एक्सन वाइज पनि। सो आजलाई चाहिँ यति नै होला है त। त्यो तिन चारवटा स्टक्स मात्र आएको थियो स्क्यानमा, सो त्यही तपाईँहरूसँग सेयर गरेँ। एन्ड यसलाई ट्रेड गर्नलाई पनि एकदमै राम्रोसँग डिसिप्लिनमा तपाईँहरूले स्टप लसेसहरू एकदम कम हुन्छ नि, एउटा राम्रो डिसिप्लिनमा रहेर स्टप लस गर्ने गरी मात्र ट्रेड गर्नुपर्ने हुन्छ ट्रेड गर्दा है त, नभए यत्तिकै नगर्नु होला है। सो यदि कन्फ्युजन छ कसरी ट्रेडिङ गर्ने, कसरी सिक्ने भन्ने लाग्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले वाट्सएप नम्बर दिन्छु त्यसमा है। नभए अलरेडी म सिकिरहेको छु, गरिरहेको छु, ट्रेडिङ गरिरहेको छु, बट कन्फ्युजन छ डिसिजन मेकिङहरूमा, कसरी स्टप लसेसहरू गर्ने होइन, कसरी ट्रेड म्यानेजमेन्टहरू गर्ने भन्ने कुराहरू हुन्छ भने चाहिँ ग्रुपमा बसेर नि, पेड ग्रुपमा बसेर नि गर्न सकिन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त त्यसको लागि पनि। So thank you everyone for watching this video till now. See you in next video.